हेलो एभ्रिवान, मेरो नाम आवास आचार्य। हामी चाहिँ यो ट्रिप जेनेरेसन मोडलिङको न्युमेरिकलहरू हेर्न खोज्दैछौँ। ट्रिप जेनेरेसन मोडलिङ चाहिँ यो elective transport planning and engineering अन्तर्गत पनि राखेको छ र कुनै कुनै ठाउँमा चाहिँ ट्रान्सपोर्ट प्लानिङ मेथड्स भनेर पनि यो पढाइ भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि जुनै सब्जेक्टमा पनि यो काम लाग्ने हुनसक्छ। त्यसको चाहिँ हामी न्युमेरिकल पोर्सन चाहिँ अलि बढी कुरा गरिरहेको हुन्छौँ। न्युमेरिकल पोर्सनमा आज हामीले हेर्न खोजेको चाहिँ सबैभन्दा सुरुमा ग्रोथ फ्याक्टर मोडल अथवा ग्रोथ फ्याक्टर मेथडको कुराहरू हामी गरिरहेको हुन्छौँ है त। अब यसको पनि पहिलो न्युमेरिकल एकचोटि हेरौँ। क्वेसनले के भन्छ भन्दाखेरि consider a zone with 400 household among which 200 household have vehicle and rest have no vehicles. Take 6 trips per day per household having their own vehicle and 2.5 trips per household having no vehicle. Calculate the total present day trips, determine the future trip assuming all the household will have vehicle and that the population and income level remains constant. Also determine the future trip assuming constant trip rate भनेर भन्छ। उसले के भनिरहेको छ त भन्दाखेरि चाहिँ कुनै पनि एउटा ठाउँमा कतिवटा घरधुरी छ भनेर दिएको छ, नम्बर अफ हाउसहोल्ड दिएको छ र कतिवटा घरधुरीसँग गाडी छ र कतिवटा घरधुरीसँग गाडी छैन भनेर पनि मेन्सन गरेको छ। र यसकै आधारमा गाडी हुनेको ट्रिप सङ्ख्या कति हुन्छ, गाडी नहुनेको ट्रिप सङ्ख्या कति हुन्छ भनेर पनि छुट्याएर दिएको छ। अब हामीले के थाहा पाउनु पर्ने छ त भन्दाखेरि चाहिँ भविष्यमा चाहिँ यदि हाउसहोल्ड अथवा चाहिँ भविष्यमा चाहिँ सबै हाउसहोल्डसँग चाहिँ गाडी हुन्छ भने त्यो अवस्थामा ट्रिप सङ्ख्या कति हुन्छ भनेर हेर्न भनेको छ। र अहिलेकै कन्सट्यान्ट ट्रिप रेट मान्ने हो भने भविष्यमा कतिवटा ट्रिप बन्छन् भनेर क्वेसनले सोध्न खोजेको मात्र हो है त। ल, पहिला अलिकति के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ ग्रोथ फ्याक्टर मेथड अथवा ग्रोथ फ्याक्टर मोडल जब हामी भनिरहेको हुन्छौँ त्यतिखेर चाहिँ फ्युचर ट्रिप कसरी प्रेडिक्ट गरिन्छ अथवा फ्युचर ट्रिप कसरी क्यालकुलेट गरिन्छ त भन्दाखेरि हामीले जानेको भनेको चाहिँ फ्युचर ट्रिप भनेको चाहिँ कुनै पनि एउटा ग्रोथ फ्याक्टरले प्रेजेन्ट नम्बर अफ ट्रिपलाई मल्टिप्लाई गरेपछि आउँछ भनेर भन्छ। आई भनेको चाहिँ कुनै पनि एउटा जोनमा भनेर भन्न खोजेको, जोनको नाम आई है त। अब एफ भनेको चाहिँ फ्याक्टर। यो फ्याक्टर चाहिँ के हेरिरहेको हुन्छौँ त भन्दाखेरि तिनवटा कुरामा डिपेन्डेन्ट हुन्छ भनेर हेरिरहेको हुन्छौँ। एउटा भनेको चाहिँ पपुलेसनमा, अर्को भनेको इन्कममा र अर्को भनेको भेहिकल ओनरसिप अथवा कार ओनरसिप, ठिक छ। अब क्वेसनले के दिइरहेको छ त भन्दाखेरि यहाँनिर हेर्ने हो भने assuming that the population and income level remains constant भनेर भनेको छ। भनेपछि पपुलेसन पनि कन्सट्यान्ट भइरहेको छ, इन्कम पनि कन्सट्यान्ट भइरहेको छ भने फरक केले मात्रै पारिरहेको छ त भन्दाखेरि कार ओनरसिपले मात्रै फरक पारिरहेको छ। त्यो अवस्थामा चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि यदि हामीले फ्याक्टर निकाल्छौँ भने फ्युचरमा कतिवटा घरधुरी हुन्छ जससँग कार छ डिभाइडेड बाई प्रेजेन्टमा कतिवटा घरधुरी छ जोसँग कार छ, ठिक छ। त्यसरी हामीले निकाल्ने रहेछौँ, किनभने यो भनेको तिनवटा कुराको फङ्सन हो, एउटा पपुलेसनको, एउटा इन्कमको, एउटा कार ओनरसिपको। मानिलिउँ यसलाई मैले फ्युचर भनेर भने divided by population, income, car ownership कहिलेको भन्दाखेरि प्रेजेन्टको। त्यो भएको कारणले गर्दाखेरि फ्याक्टर चाहिँ यसरी निकालिन्छ। अब अर्को हामीलाई के चाहिँदो रहेछ त भन्दाखेरि प्रेजेन्ट नम्बर अफ ट्रिप्स चाहिँदो रहेछ, जुन चाहिँ हामीले कति लेखिरहेको छौँ, टिआई भनेर लेखिरहेको छौँ, ठिक छ। जहिले पनि ग्रोथ फ्याक्टरको क्वेसन आयो भने हामीले के गर्दो रहेछौँ त भन्दाखेरि पहिला प्रेजेन्ट नम्बर अफ ट्रिप्स पत्ता लगाउँदो रहेछौँ र त्यसलाई कुनै एउटा फ्याक्टरले मल्टिप्लाई गरिदिँदो रहेछौँ, त्यसले हामीलाई के दिन्छ, फ्युचरमा हुने नम्बर अफ ट्रिप्सहरू दिन्छ, ठिक छ। पहिलो त्यसो भए के काम गरौँ त भन्दाखेरि अहिले कति नम्बर अफ ट्रिप्स छ भनेर हेरौँ। अब प्रेजेन्ट ट्रिप्स भनेर लेखौँ। प्रेजेन्ट ट्रिप्स पनि यहाँनिर दुईवटा तरिकाको हाउस होल्डले हुन्छ। यहाँनिर त टोटल घरधुरी कतिवटा हो, 400वटा, तर कतिसँग भेहिकल छ, 200सँग मात्रै भेहिकल छ। कतिसँग भेहिकल छैन, बाँकी 200सँग भेहिकल छैन। त्यसो भए के हुने भयो त भन्दाखेरि चाहिँ टोटल नम्बर अफ हाउस होल्ड 200वटा छ होइन, त्यसबाट हुने ट्रिप सङ्ख्या कतिवटा छ त भन्दा 6वटा, प्लस अर्को अब भेहिकल नहुने घरधुरी कतिवटा भयो त भन्दाखेरि 200वटा नै भयो, त्यसबाट हुने ट्रिप सङ्ख्या कतिवटा छ त भनेर क्वेसनमा हेर्ने हो भने 2.5 भनेर दिएको छ, ठिक छ। यो हेर्ने हो भने कति भयो त भन्दा 1200 प्लस 500 भनेको 1700 ट्रिप्स। यो भनेको मेरो लागि प्रेजेन्ट नम्बर अफ ट्रिप्स हो, ठिक छ। यो मैले के निकालेँ त भन्दाखेरि टिआई भनेर निकालेँ। अब मैले त के मात्रै थाहा पाउनु पऱ्यो भने मसँग यदि फ्याक्टर थाहा भयो भने मैले फ्युचर नम्बर अफ ट्रिप्स निकाल्न सक्ने रहेछु। त्यसो भए मेरो पहिलो उद्देश्य भनेको के हो, फ्याक्टर निकाल्ने। फ्याक्टर भनेको पनि के हो त भन्दाखेरि तिनवटा कुरामा डिपेन्डेन्ट हुन्छ, अघि पनि भनिहालियो, एउटा पपुलेसन, इन्कम, अर्को भनेको कार ओनरसिप। तर यहाँनिर हेर्ने हो भने के के दुईवटा कन्सट्यान्ट भनेको छ भने पपुलेसन र इन्कम लेभल रिमेन्स कन्सट्यान्ट। त्यसो भए केमा मात्रै समस्या हुने भयो त भन्दाखेरि कार ओनरसिपले मात्रै चेन्ज ल्याउने भयो। त्यो भनेको पनि के हुनु पर्यो, फ्युचरमा हुने डिभाइडेड बाई अहिलेको अवस्थाको। अब के भनिरहेको छ भने हेर्नु त, फ्युचरमा चाहिँ के भनिरहेको छ भने सबै घरधुरीसँग के हुन्छ अरे? भेहिकल हुन्छ अरे। भनिसकेपछि फ्युचरको लागि निकाल्नु पर्ने भने कार ओनरसिप फ्युचरमा कतिवटा छ त भन्दाखेरि 400 हाउस होल्डमै हुन्छ, डिभाइडेड बाई अहिले त कतिवटासँग मात्रै छ? 200सँग मात्रै छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो फ्याक्टर कति भयो? 2 भयो, ठिक छ। अब मैले फ्युचर ट्रिप्स निकाल्छु कसरी त भन्दाखेरि यही फ्याक्टरले केलाई मल्टिप्लाई गरिदिने? प्रेजेन्ट नम्बर अफ ट्रिप्सलाई। त्यो भनेको 2 into 1700 equals to 3400 trips आउने भयो, ठिक छ। क्वेसनले हामीलाई मागेको 3400 ट्रिप्स चाहिँ यहाँनिर आयो। अब तर क्वेसनले अर्को पार्ट पनि के सोधेको छ त भन्दाखेरि also determine the future trips assuming constant trip rate भनेर भनेको छ। त्यो भनेको चाहिँ अब ट्रिप सङ्ख्या चाहिँ फ्युचरमा पनि कन्सट्यान्टै हुन्छ भने कति हुन्छ त भनेर। अब के बुझ्नु पर्यो त भन्दाखेरि अहिले त हेर्नु त गाडी हुनेको ट्रिप सङ्ख्या 6वटा छ, गाडी नहुनेको ट्रिप सङ्ख्या 2.5 मात्रै छ। तर फ्युचरमा त के हुन्छ? सबैसँग गाडी हुन्छ। भनिसकेपछि भेहिकल अन गर्ने हाउस होल्ड कति हो त भन्दाखेरि चाहिँ हाउस होल्ड ओनिङ भेहिकल्स भनेर हेर्ने भने त 400वटाकै हुन्छ। अब कन्सट्यान्ट ट्रिप रेट भनेको त अहिले जति छ भविष्यमा पनि त्यति नै हुन्छ। अहिले गाडी भएकोहरूको ट्रिप रेट कति छ? 6। भनिसकेपछि भविष्यमा पनि कति नै हुन्छ? 6। त्यसपछि त फ्युचर नम्बर अफ ट्रिप्स कति हुने भयो त भन्दाखेरि कन्सट्यान्ट ट्रिप रेट मान्ने भने 400 into 6 equals to 2400 trips हुने भयो, ठिक छ। फर्स्ट पार्ट अफ क्वेसनले चाहिँ के भनिरहेको छ त भन्दाखेरि ग्रोथ फ्याक्टर मेथड तरिकाले हेर्नु र फ्याक्टर निकालेर क्यालकुलेट गर्नु फ्युचर नम्बर अफ ट्रिप्स कति हुन्छ। सेकेन्ड पार्ट अफ the क्वेसनले चाहिँ के भनिरहेको छ भने यदि कन्सट्यान्ट ट्रिप रेट हुने हो भने फ्युचरमा कति हुन्छ भनेर सोधिरहेको छ। फ्युचरमा भेहिकल भएको हाउस होल्डको सङ्ख्या नै 400 पुग्छ। कन्सट्यान्ट ट्रिप रेट छ भने अहिले 6 छ भने भविष्यमा पनि 6 नै हुन्छ। त्यो भएर 400 इन्टु 6 गर्दाखेरि 2400 ट्रिप्स हुन्छ है त। यो क्वेसनले हामीलाई सोधेको यति नै हो। यति काम गरिसकेपछि यो क्वेसन सकिन्छ। हस्, thank you.